यो टिकटकमा हेर्नु न, धेरै साथीहरूले यो लिपसिङको फाइदा चाहिँ के, मैले यो कुरा नबुझेको हो कि के हो। अब जस्तो तपाईँको चाहिँ नि मोनिटाइज गर्नेमा क्रिएटर रिवार्ड्स प्रोग्रामको बारेमा हामीले चाहिँ नि राम्रोसँग बुझ्यो भने चाहिँ के देखाउँछ भने 1 मिनटभन्दा माथिको भिडियो जसरी मैले यो बोलिरहेको छु त्यस्तै चाहिन्छ भनेर भन्छ क्रिएटर रिवार्ड्स प्रोग्रामले। हेर्नुहोस् है, अब हामी अनि भिडियो फेरि के हुनुपर्छ भने फर you पेजबाट तपाईँको भिडियोमा 400-500, 600-700, 1000 भ्युज नै आइरहेछ, त्यसले खासै हामीलाई चाहिँ नि केही फरक नपर्ने रहेछ है। ओरिजिनल कन्टेन्टको कुरा गर्दैछु मैले है, क्रिएटर रिवार्ड्स प्रोग्राममा। अब हामी नेपालीहरू चाहिँ विशेष रूपमा अब नेपालमा अब भोलि टिकटक मोनिटाइज नै भयो भने पनि हाम्रो दिदीबहिनी दाजुभाइहरूले अब त्यो टिकटकमा हालेर अब जसले जस्तो जे गर्नुहुन्छ त्यसलाई त केही मतलब भएन। हेर्नु, जसले बिहानदेखिबाट बेलुकासम्म मेहनत गर्नुभएको छ उहाँलाई चाहिँ के दिन्छ होला कि टिकटकले, मैले त्यही कुरा एउटा बुझिरहेको छैन होइन। जस्तो अब लिपसिङको पनि कतिमा कस्मेटिक प्रडक्टहरू भयो होइन, भनेको मतलब कुनै ब्रान्ड प्रमोसनमा त्यो कुराहरू हुँदो रहेछ है, लिपसिङमा पनि हुँदो रहेछ, अब नहुने होइन, तर तपाईँलाई त्यसबाट थोरै दियो के। जस्तो क्रिएटर रिवार्ड्स प्रोग्राममा तपाईँको चाहिँ नि हरेक कुराहरू क्रिएटर मार्केट प्लेसमा भयो, जेमा पनि तपाईँको अर्ग्यानिक कन्टेन्ट खोज्दो रहेछ है। अब त्यो कन्ट्री वाइज फरक होला, मैले चाहिँ युएस आइडी चलाएको भएर त्यसमा चाहिँ मैले धेरै कुराहरू चाहिँ हेर्दाखेरि त्यो रहेछ। अब हाम्रो धेरै साथीहरूले टिकटक चलाउनु भएको छ होइन, एकदम भिडियोमा भ्युज भन्नुहुन्छ, धेरै लाइभमा दौडिनुहुन्छ अनि फलो ब्याक पनि दिनुहुन्न। तपाईँले जति फलोवर बढाउनुहुन्छ नि, युएस आइडीको कुरा गर्दैछु मैले अहिले, तपाईँले 20,000 फलोवर, 50,000 फलोवर फलो ब्याक दिनुभयो भने न हो तपाईँले साथी चिन्ने। तपाईँले फेरि त्यो चाहिँ साथीलाई अनफलो नगर्नुहोस् जसले भिडियो तपाईँको रेगुलर भिडियो हेर्छ, भिडियो फर you पेजबाट आउँछ। त्यो तपाईँको फलोवर 1 लाख पुग्दाखेरि सपोर्टिभ साथी 10,000 पुग्न पनि तपाईँ 10,000 होइन 5,000 पुग्न पनि हम्मे हम्मे पर्छ तपाईँलाई। तपाईँले चिन्नु 5,000 भने तपाईँलाई काफी पुग्छ। हेर्नुहोस् टिकटकमा है, भिडियो चाहिँ नि जुन हाम्रो चाहिँ भिडियो फुल वाच गर्ने साथीहरू चाहिँ अब बिहानदेखिबाट बेलुकासम्म कति त फुल टाइमै टिकटक जस्तो उ गर्नुहुन्छ। एउटा लाइभमा बसेर है, लाइभमा बसेर त हामीलाई यो अहिले नेपालमा थोरै कमाइ हुन्छ, त्यो केही नै होइन रहेछ के कमाइ भनेको, त्यो केही नै होइन तपाईँलाई चाहिँ। जसले महिना 1.5-2 लाख रुपियाँ कमाइ हुन्छ भन्छ नि, त्योभन्दा त्यो केही पनि होइन रहेछ। टिकटकमा चाहिँ त्यति पैसा कमाउने अप्सनहरू हाम्रोमा ब्रान्ड प्रमोसनबाट हुँदो रहेछ हेर्नुहोस् है बाहिरकोमा। अब भोलि तपाईँको टिकटक मोनिटाइज भयो मानौ नेपालमा है, अब अहिले नेपालमा छैन म, नेपालमा चाहिँ धेरै कुराहरू समस्या छन् के यहाँ, पेमेन्टका कुराहरू, पेमेन्ट मेथडका कुराहरू छन् होइन, ट्याक्सका कुराहरू छन्, धेरै कुराहरू छन्। अब गभर्मेन्ट हाम्रो देखिहाल्नु भएको छ तपाईँहरूले। अब यस्ता कुराहरू चाहिँ हामी आफैले बुझेर कन्टेन्ट क्रिएट गर्नेमा आफ्नै ओरिजिनल कन्टेन्टहरू के लिपसिङको लागि तपाईँले कुनै पनि गीतलाई प्रमोट गरिदिएर बिना तलबको बेतलबै डिजिटल मजदुर, हामी धेरै जसो साथीहरूले लाइभमा बस्दाखेरि नि भन्ने कुराहरू गर्छौँ होइन। अब त्यो टिकटकमा यस्तो चिजहरू तपाईँहरू नभन्नुहोस्। कन्टेन्ट आफूले जसले भिडियो फुल वाच गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, 1 मिनटभन्दा माथिको भिडियो बनाउँदै जानुहोस्, बनाउँदै भ्युज कति आयो न टेन्सन नलिनुहोस् तपाईँले। मेरो पनि 200-300 छ, कतिले मलाई चाहिँ नि ए यो भ्युज आउँदैन कति कराइरहन्छ, त्यो कुरा होइन। तपाईँले कन्टिन्युटी दिनु पऱ्यो, तपाईँले टिकटकमा कन्टिन्यू लाग्नु पऱ्यो र तपाईँले भिडियो चाहिँ जतिको भिडियो फर युबाट हेर्नुहुन्छ, जस्तो मेरो भिडियो कहिलेकाहीँ कतिको भिडियोमा 5 पटक पनि आउन सक्छ र कति साथीको मेरोमा नि आउँछ, मैले पनि त्यसरी हेरेर आउँछु। त्यो भनेको के हो भन्दा टिकटकले तपाईँको आइडी र पनि ग्रो गराइदिरहेको हुन्छ, उसको आइडी पनि ग्रो गराइदिरहेको हुन्छ। हेर्नुहोस् है, भिडियो चाहिँ हाम्रो चाहिँ आइडी ग्रो गराउनुको लागि साथी जसले भिडियो फुल वाच गरेर हेर्छ र जसको भिडियो फर युमा आउँछ त्यो साथी एकदमै मोस्ट इम्पोर्टेन्ट हो। भाइरल बाइकको कुरा गर्दैछु मैले है। तपाईँहरू सबैले चाहिँ यसरी टिकटक कसरी बनाउने भनेर, कन्टेन्ट कसरी बनाउने भनेर चाहिँ बुझेर टिकटक बनाउनु भयो भने फ्युचरमा तपाईँलाई यसले एकदमै राम्रो दिनेवाला छ। नत्र हामीले थोरै, एकदम थोरै तपाईँ हिरा लिएर फर्किनु पर्ने ठाउँ हुनसक्छ, फलामको टुक्रो लिएर फर्किनु भने जस्तै कुरा हुनसक्छ। टिकटकको यति चाहिँ नि एकदमै उ छ, ओरिजिनल कन्टेन्ट क्रिएटरलाई टिकटकले त्यति मान्छ। चाहे अब तपाईँको के विषयमा बोल्नुहुन्छ, गीत गाउनुहुन्छ, चित्र बनाउनुहुन्छ होइन, कुनै काम गरिरहेको हुनसक्छ। जस्तो अब तपाईँले के भाँडा बनाउन जानुभएको छ, माटोको भाँडाहरू, त्यो सम्बन्धीको तपाईँले भिडियोहरू बनाउँदै बनाउँदै राख्दै जानुहोस्। नयाँ नयाँ चिजहरूको अनेक छ नि त, कन्टेन्ट बनाउने कुराहरू धेरै छैन र? कन्टेन्टको त कति छ त नि। हो, त्यही भएर टिकटक एकदम बुझेर चलाउनु होला होइन। मैले पनि त्यही पहिले पनि पहिला अन्धाधुन्द दौडिन्थेँ, मैले अहिले त्यो गर्दैन, मैले कन्टेन्टलाई मात्र फोकस गर्छु, नयाँ बनाउने। तपाईँलाई अब कतिको काम हुन्छ घरमा हुनसक्छ, यसरी नै बोल्नुहोस् कि कुनै न कुनै तपाईँलाई केही न केही तपाईँसँग पक्कै ट्यालेन्ट हुन्छ होइन। अब मेरो बाहिर गएर भिडियो बनाउने, त्यो ग्रुपमा बनाउने त्यो कुराहरू भयो भने त अझ मैले धेरै कुराहरू गर्न सक्थेँ। त्यो मेरो अब फाइनेन्सियल्ली र हरेक कुराले मैले त्यो गर्न सक्दैन है। अब भिडियो लामो हुन्छ, तर यो भिडियो मैले जानी जानी लामो बनाइरहेको छु, तपाईँको इच्छा हेर्ने नहेर्ने बेग्लै कुरा भयो है त। अहिलेलाई सबै साथीहरूलाई बाई बाई।